त्यहाँ अब फिनिसिङ हुन हुन आँटेको अवस्था छ। दार्चुला त्यो पुल उद्घाटन गर्न जानुपर्छ, त्यो चिज हो। यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु, जय माटो जय देशको कुरा भन्न चाहन्छु। धेरै कुराहरू छन्। आज धेरै पछाडि, लगभग 6 महिना पछाडि टिकटकमा आइयो होला लाइभमा। धन्न आइडी चाहिँ बचिराखेकै रहेछ। सबैलाई हार्दिक नमन छ। फेसबुकमा गाली गलौज गर्ने, यो सामाजिक सञ्जालमा गाली गलौज गर्ने मान्छेहरू, तपाईँहरूले यस्तो बानी छोड्नु होला, त्यो भन्न चाहन्छु म, त्यो भन्न चाहन्छु है। त्यो भन्न म चाहन्छु, बानी छोड्नु होला, बानी छोड्नु होला, यता त्यता गर्ने बानी छोड्नु होला। त्यस्तो छ। जय माटो जय देश, सबैले भोलौँ, सबैले भनौँ जय माटो जय देश, त्यो चिज हो। तपाईँहरूको कमेन्ट हेर्दैछु, कतिले छाडा बोलिराख्नु भएको छ, अपमान गरिराख्नु भएको छ। ठिक छ, देशलाई माया गर्दा अपमानित बन्न तयार म। देश नचाहिनेहरू थुप्रै हुनुहुन्छ नि त तपाईँहरू, त्यसले गर्दा हिजो भन्दै थिएँ मैले, परिणाम यस्तै आयो। देश मन नपराउने, देश सिद्ध्याएर धुलो पिठो बनाउनुपर्छ भन्नेहरू थुप्रै हुनुहुन्छ, तर हामी त्यसो गर्न दिँदैनौँ, त्यसो चाहिँ गर्न दिँदैनौँ। यो सही कुरा, हामी त्यसो गर्न दिँदैनौँ, त्यसो चाहिँ गर्न दिँदैनौँ। यो देश भत्काउनुपर्छ, फाल्नुपर्छ भन्ने थुप्रै हुनुहुन्छ। युवाहरू पनि म त्यस्तै त्यस्तै देख्छु, तर विवेक प्रयोग गर्नुपर्छ, बारम्बार विवेक प्रयोग गर्नुपर्छ भनिरहेको छु मैले है। यस्तो छ, सबैलाई त्यो भन्न म चाहन्छु, भन्न म त्यो चाहन्छु। धेरै पछि आइएको छ लाइभमा साथीहरू, रमाइलो छ है जिन्दगी। तपाईँहरूको रमाइलो छ कि छैन? जय माटो जय देश, जय माटो जय देश। जय माटो जय देश भन्नुहोस्, जय माटो जय देश भन्नुहोला, त्यो भन्न म चाहन्छु। जय माटो जय देश भन्नुहोला, जय माटो जय देश भन्नुहोला। यो स्थानीय चुनावमा माटो चुनाव चिन्हलाई है भएभरको विकास चाहिन्छ भने, अब होइन भने त्यही हो, आफ्नो बस्ती भत्काउनु मन लाग्छ भने उठीबास भएर चाहिँ नि होइन, बेहाल हुनु मन लाग्छ भने जतासुकै गर्नु, जेसुकै गर्नु, विकास होस्, सामाजिक चेतना जागरण फैलियोस् भन्ने लाग्छ भने चाहिँ जय माटो जय देश भन्नुहोला। त्यति भन्न चाहेँ मैले, अरू केही छैन, त्यति भन्न चाहेँ मैले। के छ त तपाईँहरूको, ठिक छ नि? ल, त्यो तरिकाले जानुपर्छ। यहाँहरूलाई मेरो रिक्वेस्ट, REQUEST, request. त्यस्तो छ मित्रहरू, धेरै पछि लाइभमा आइयो, हेर्दैछु तपाईँहरूको कमेन्ट। कहिले मलाई गाली पनि गर्दै हुनुहुन्छ, कोहीले के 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 लेख्दै हुनुहुन्छ, कोहीले क्युआर भन्दै हुनुहुन्छ। हाँस उठ्छ। तपाईँहरूले चाहिँ कति सहयोग गर्नुभयो त देशको लागि? देशको लागि त सहयोग गर्नु भएन तपाईँहरूले त। तपाईँहरूको नेताको मुद्दा धाउनका लागि बरु सहयोग गर्नुभयो होला तपाईँहरूले, त्यस्तो गर्नु हुँदैन। हामीले चाहिँ थुप्रै थुप्रै विकास निर्माणका कामहरू गरिरहेछौँ, गर्नुपर्छ। मौरी बन्नका लागि अनुरोध गर्न चाहन्छु सबैलाई, झिँगाको जुनी त्यागेर मौरी बन्न आउनुहोला सबैजनालाई, त्यो भन्न चाहन्छु म। सबैजनालाई त्यो भन्न चाहन्छु म। त्यो भन्न म चाहन्छु। जय माटो जय देश भनेर भन्नुहोला। देश बेचुवाहरू पनि छन् यहाँ, देश बेचेको पैसाले भात खानेहरू पनि छन्, के गर्नु हो? सिमानाको कुरा गर्दाखेरि पनि त्यस्तै देखिन्छ, सदनको कुरा गर्दा पनि त्यस्तै देखिन्छ, अरूको त्यस्तै त हो, के भन्ने। सबैजनालाई नमस्कार छ, जय माटो जय देश, त्यही हो चिज। पोजिटिभ रहनु होला, काम गरिरहनु होला, सबैजनालाई त्यो भन्न चाहन्छु है। तपाईँहरू परिवारमा जन्मेको, घरमा जन्मेको भने चाहिँ मुख नछाड्नु होला, यस्तो त्यस्तो भनेर हुँदैन। तर्कमा आउनुहोस् होइन, तथ्यमा आउनुहोस्। तर्क र तथ्यमा हारेपछि मान्छेले नैतिक विचलन भएर गाली गलौज गर्ने गर्छन्, त्यसो नगर्नु होला। सबैलाई त्यो भन्न म चाहन्छु, त्यो भन्न म चाहन्छु सबैलाई। त्यो है त, त्यो हो कुरा चाहिँ, त्यो हो। जय माटो जय देश, जय माटो जय देश, सबैले भनौँ जय माटो जय देश। त्यो भन्न चाहन्छु मित्रहरू। ल, अहिले अब यति भन्दै बिदा पनि हुनुपर्छ होला, फेरि आउँछु म भेट्नलाई है त। Thank you.
Time भएको नि त, अहिले हतारमा हुनुहुन्छ, पसल खोल्नुपर्छ, बिचरा एक्लै हुनुहुन्छ, बिजी हुनुहुन्छ, त्यही भएर मैले हिजो भनेको थिएँ माइजूलाई, अनि मलाई पनि बोलाउनु न, बोल्ने मन छ त्यही भएर।
ठिकै छ दाइ, ठिकै छ। मैले अघि दाइ त्यो टिकटकमा त्यो क्युआर हालेको त पुरै त्यो भइरहेको के अरे त्यो वार्निङ आएर त्यो पुरै कन्टेन्ट नै भायोलेसन पो देखाइरह्यो भने म छक्क परेको। गाइज, त्यो मैले अघि भर्खर एउटा फर्स्ट भिडियो हालेको छु नि गाइज है, हाम्रो एसी दाईको प्रोजेक्ट के तपाईँहरूले हेर्नुभयो होला नि है, त्यो फर्स्ट भिडियो के गाइज, यो मैले हालेको थिएँ नि, यो चाहिँ भिडियो तपाईँहरूले हेर्नुभयो के अरे?
अब त म त एकछिन र म लाइभदेखि गएपछि म हेर्छु नि।
यो भिडियो हेर्नु त गाइस सबैजना एकछिन ल, म ठुलोमा बस्छु बहिनी, यतिकै बस है तिमी के अरे है गाइस। ल सबैजनाले है, यो हाम्रो सोलुमा चाहिँ अहिले बन्दै गरेको यो एकदम ठुलो एउटा प्रोजेक्ट हो है। मेरो यहाँ दाई यहाँ हुनुहुन्छ है। दाई एकचोटि माथि आइडी सो गरिदिनु न दाई, म तपाईँलाई पिन गर्छु के।
डाँडामा चाहिँ अहिले एउटा ठुलो बुद्ध
सुन्नु है गाइस, यो भिडियो सबैजनाले एकचोटि हेर्नु है।
माथि फोटोमा शेर्पा दाइलाई नचिन्ने त।
कहाँ हो दाइ यो?